यदि नेपालमा गृहमन्त्री रवि लामिछाने नभइदिएको भए बाँसबारीमा जग्गा सकेको रहेछ, खाएको रहेछ चौधरी फ्यामिलीले भन्ने कुरो हामीलाई थाहा हुने थिएन। नेपाल स्काउटको जग्गा कप्ल्याक्कै पारेको र त्यहाँ अन्यथा गरेको, नियम विपरीत काम गरेको रहेछ, त्यो कुरा पनि हामीलाई थाहा हुने थिएन। बाल मन्दिर जस्तो एउटा पवित्र संस्थामा पनि अन्यथा भएका कुरा हामीलाई थाहा हुने थिएनन्, टिकापुरका कुरा पनि थाहा हुने थिएनन्। यो सबै कुराको जानकारी नेपाली जनतालाई दिएको हुनाले निवर्तमान सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। नेपाली कांग्रेसको महामन्त्रीले र नेपाली कांग्रेसले सहकारी ठग भनेको छ निवर्तमान गृहमन्त्रीलाई। मसँग प्रमाण छ यहाँ, यी भन्दै यसरी कागज हल्लाउँदै हुनुहुन्थ्यो गगन थापाजी। पहिला तपाईँहरूले रवि लामिछानेलाई पक्रिनु, तपाईँहरूलाई त्यस्तो लाग्छ भने छानबिन गर्नु। ल अब अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई ओपन च्यालेन्ज, एकजना भ्रष्टाचारी पक्रेर देखाउनुहोस्।
तपाईँको
तपाईँका वरिपरि भ्रष्टाचारी नै छन्, एकजनालाई पक्रिनुहोस्, त्यसपछि मात्रै अरू कुरा होलान्। अहिले त तपाईँ पावरमा हुनुहुन्छ, डिआइजी सार्नुहोस्, आइजिपी सार्नुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्, निलम्बन गर्नुहोस्, मान्छे पक्रिनुहोस्, न्यु रोडतिर बन्दै गरेका फुटपाथहरू पूर्ण लगाउनुहोस्। हिजो तपाईँलाई केपी बा I love you भन्थे, अहिले त्यस्तो कसैले लेखेको छ एकैजनाले भने पनि देखाउनु ल। बेचैन झा जस्तो एउटा मानव तस्कर जसले पैसा बुझाउँदो रहेछ, 2-2 करोडका चेकहरू लिएर हिँड्दो रहेछ, अडियो भिडियोहरू आइसकेका छन्, उहाँहरूले चाहिँ अब हेर्दै जानु, मन्त्रीमा ल्याउनु होला।
स्काउटको जग्गा प्रकरणमा मुछेका व्यक्ति पनि ऊर्जा मन्त्री बनेका छन्।
मन्त्री अझ बालुवाटार त्यो बाल मन्दिरको जुन फ्यामिलीबाट जग्गा तलमाथि भएर फाइल खुल्नेवाला थियो,
उहाँलाई त झन् उप प्रधानमन्त्री उपहारमा दिएको छ।
उप प्रधानमन्त्री नै दिएको। त्यो त्यति मात्रै होइन, नेपाली जनतालाई लहेर मेरो शक्ति भनेर शक्ति प्रदर्शन भइरहेछ अथवा नाङ्लो ठटाउने काम भइरहेछ।
जस्तो विभिन्न प्रकरणमा मुछेका व्यक्तिहरू मन्त्रीमण्डल हेर्दै गर्दाखेरि विभिन्न काण्ड विभिन्न प्रकरणमा मुछेका व्यक्तिहरूले उपहारमा मन्त्री पाएका छन्।
पाए
यो संयोग मात्रै हो कि केपी ओलीको इन्टेन्सन नै के थियो भन्?
संयोग होइन, संयोग होइन, किनभने गिरिबन्धुमा उहाँ पर्ने कन्फर्म थियो, भुटानी शरणार्थीमा आर्जु म्याडम पर्ने कन्फर्म थियो। त्यसपछि उहाँहरूले समीकरण गर्नुभयो र जसले अनुसन्धान गर्दै थियो, एउटा चाहिँ डिआइजीको नेतृत्वमा एउटा टिमले डिआइजीले बेचन झा लगायतका मानव तस्करहरूलाई पक्रेको हो, उहाँलाई किन सरुवा गरेर प्रतिष्ठानतिर ठेलियो भन्दा पुलिसको पनि सातो खाने
यो त नियमित प्रक्रिया हो, सरुवा बढुवा गर्दैमा के को आपत्ति जनाउनु पर्ने भनेको छ नि अहिले।
हो। त्यसो भनेपछि त्यो एउटा त्यो भ्रष्टाचारको फाल डढाउनु के भयो र त्यो किन झन्झट राखिराख्नु भन्दा पनि भयो। एक वर्षसम्म कमसेकम सरुवा भएपछि काम गर्न दिनुपर्छ। 2 महिनामै सरुवा गरियो। इन्भेस्टिगेसन गर्दा गर्दैको एउटा सक्सेसफुल डिआइजी र उहाँको टिम, जसले चाहिँ बेचैन झा जस्तो एउटा मानव तस्कर जसले पैसा बुझाउँदो रहेछ, 2-2 करोडका चेकहरू लिएर हिँड्दो रहेछ, अडियो भिडियोहरू आइसकेका छन्, सम्पूर्ण नेपाली जनताले देखिसकेका छन् र चिनिसकेका छन्। त्यस्तो मान्छेलाई उहाँहरूले चाहिँ अब हेर्दै जानु, मन्त्रीमा ल्याउनु होला, किनभने सबै आरोपितहरू त मन्त्री भए, उहाँ प्रधानमन्त्री स्वयं नै आरोपित हुनुहुन्छ। अब उहाँले दबाउन सके भने मात्रै म बच्छु भन्ने लाग्या होला। त्यसकारण पुलिसलाई थर्काउने, सञ्चार जगतलाई थर्काउने, उसलाई थर्काउने, उसलाई थर्काउने गर्दाखेरि राणा शासनभन्दा पनि कडा, सबैभन्दा हिटलरी शैलीतिर लगेर नेपाली जनतालाई चाहिँ थर्काएर लिन्छु भन्ने लागेको होला। तर त्यो दिवा सपना हो, किनभने धारा 76(3) तिर पनि जान सक्छ अदालतले, यदि कतैबाट प्रभावित नभइकन फैसला गरिदियो भने। अर्को कुरो, अब नेपाली जनताले पनि उहाँले दिएको ओपन च्यालेन्जलाई स्वीकारेर सङ्घर्षमा उत्रिए भने, प्रचण्डजीले त भनि नै सक्नुभयो सिधै, यो त सदनमै भनेको हो, राष्ट्रपति कार्यालयमा घेर्न पुग्नुपर्ने हो कि बालुवाटारमा घेर्न पुग्नुपर्ने हो कि सिंहदरबारमा पुग्नुपर्ने हो, सडकबाट हामी शान्तिपूर्ण आन्दोलनबाटै हामी आउँदैछौँ, सजिलो छैन भनेर भनिसक्नु भएको स्थिति हो।
हामी सडकमा आउँछौँ भन्नुभएको छ।
ल अब अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई, यतिका धेरै मिडिया हुनुहुन्छ, म रिक्वेस्ट गर्न चाहन्छु, एकजना भ्रष्टाचारी, तपाईँले भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको मुख हेर्दिनँ भन्नुभएको छ, एकजना भ्रष्टाचारी पक्रेर देखाउनुहोस्।
चुनौती हो तपाईँको।
तपाईँलाई ओपन च्यालेन्ज, चुनौती दियो युनिभर्सिटीको प्रोफेसरले अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई। नेपालमा भ्रष्टाचारी छन्, यो मैले भनेको होइन। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले के भन्यो भने Nepal is most corrupted country भनिदियो।
मोस्ट करप्टेड कन्ट्रीको अहिले तपाईँ प्रधानमन्त्री हो, तपाईँका वरिपरि भ्रष्टाचारी नै छन्, एकजनालाई पक्रिनुहोस्, त्यसपछि मात्रै अरू कुरा होलान्। अहिले त तपाईँ पावरमा हुनुहुन्छ, डिआइजी सार्नुहोस्, आइजिपी सार्नुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्, निलम्बन गर्नुहोस्, मान्छे पक्रिनुहोस्, न्यु रोडतिर बन्दै गरेका फुटपाथहरू पूर्ण लगाउनुहोस्, एउटा व्यवस्थित भइसकेको र सुन्दर हेर्न लायकको धरहरातिर बालेन्द्र शाहलाई पस्न नदिनुहोस्, जे जे गर्न मन लाग्छ गरिहाल्नुहोस्। किनभने तपाईँ पनि कति दिन रहनुहुन्छ? कुर्सी भनेको मा सधैँभरि कोही पनि हुँदैन। यो समयक्रम बदलिन्छ। त्यसकारण नेपाली जनताहरूले तपाईँलाई कस्तो भन्दैछन् भन्ने कुरो सोसियल मिडियामा हेर्नु। हिजो तपाईँलाई केपी बा I love you भन्थे, अहिले त्यस्तो कसैले लेखेको छ एकैजनाले भने पनि देखाउनु ल। नेपाली कांग्रेसको महामन्त्रीले र नेपाली कांग्रेसले सहकारी ठग भनेको छ निवर्तमान गृहमन्त्रीलाई। मसँग प्रमाण छ यहाँ यी भन्दै यसरी कागज हल्लाउँदै हुनुहुन्थ्यो गगन थापाजी। पहिला तपाईँहरूले रवि लामिछानेलाई पक्रिनु, ठग तपाईँहरूकै संसदमा छ, तपाईँहरूलाई त्यस्तो लाग्छ भने छानबिन गर्नु, छानबिन नगर्नु कसले भनेको छ? नेपालमा थिति ल्याउनु, नियम कानुन सम्मत हिसाबबाट चलाउँ हामीहरू, हामीले चाहेको चाहिँ त्यो हो। त्यसै गरेर जसरी प्रचण्डजीले भन्नुभयो क्यान्टोनमेन्टको फाइल खोल्नुहोस्, प्रमाण जुटाएर मलाई हत्कडी लाउनुहोस् भन्नुभएको छ, त्यसै गरी अहिलेका सम्माननीय प्रधानमन्त्रीले पनि गिरिबन्धुको टी स्टेटमा सर्वोच्चको फैसला अनुसार मलाई गर भन्न सक्नुपर्छ, भन्न सक्नुहुन्छ? उहाँलाई प्रश्न, सम्पूर्ण उहाँहरूका पार्टीका सांसदज्यूहरूलाई प्रश्न, उहाँहरूका कार्यकर्तालाई प्रश्न, नेपाली जनताको तर्फबाट बोलिदिएको मैले, नेपाली जनताले त्यो खोजेका छन् अहिले। अर्को कुरो, उहाँले 76 सालमै के भन्नु, आउँछ अब आइगयो ट्रेन आइगयो रेल आइगयो, टिकट काट्ने, यो ल्याउँछु त्यो ल्याउँछु भन्नुभयो,
त्यो कुरा फेरि बिउत्याउनु भयो नि उहाँले।
उहाँले कुरो फेरि बिउताउनु भयो। त्यो कुरो बिउताउनुभन्दा अगाडि नेपालमा फेरि पानी जहाज ल्याउँछु रेल ल्याउँछु भन्नुभन्दा अगाडि आफ्नो पार्टी कार्यालय पानीमा डुबेको छ तपाईँको कार्यालय, जानु न अहिले पानी जहाजमा चढेर, आफ्नो पार्टी डुबिरहेछ पानीमा, तपाईँले रेल ल्याउँछु भनेर जग्गा रोक्नु भएको छ नेपाली जनताको। झापा मोरुङ र सुनसारीमा गएर 20,000 फ्यामिली रोएर बसिया छन् विगत 5-7 वर्षदेखि। न जग्गा बिक्री गर्न पाइन्छ, न अंशबन्दा हुन्छ, न मुआब्जा आउँछ, न रेल आउँछ। जनता रोएर बसेका छन् त्यहाँनिर। कि मुआब्जा दिनुहोस् कि रेल ल्याउनुहोस्, केही पनि गर्न सक्नुहुन्न भने कमसेकम रोक्का चाहिँ खोलिदिनु न, रोक्का खोल्नु, पछि रेल आउने नै भयो भने हामी फेरि रोक्नु, जे जे गर्नुपर्छ गर्नु। तर त्यो अहिले जुन त्यो जनकपुरबाट यता चल्दै गरेको रेलमा महिनामा 1 करोड घाटा छ भनेपछि पूर्व पश्चिम गर्दाखेरि कति घाटा होला? राजमार्ग नि एकछिन हाईमार्ग बन्दैछ त, हाइवे बन्दैछ त, नेपाल त सानो न छ, यो मुलुकमा रेल ल्याउने। अब अझ भन्दै हुनुहुन्थ्यो माथि सेटेलाइटमा ऊ राख्छु भन्दै हुनुहुन्थ्यो। यस्तै यस्तै कुरा गर्दाखेरि पहिला एकचोटि जनताले पत्याए होला भनेर I love you KP बा भने मान्छेले, जब काहीँ केही भुत्लो भाङ भएन त्यसपछि त अनि अहिले त अर्कै थोक भन्न थालेका छन्। के भन्छन् सामाजिक सञ्जालमा उहाँहरूले हेरे भयो। अब तपाईँहरूले के के गर्दै जानुहुन्छ भन्ने कुरा हामी अब एक हप्ता दुई हप्तापछि थाहा पाउँछौँ। पहिला त 30 गते कोर्टमा फैसला हुनेवाला छ, प्रधान कुन चाहिँ धारामा जाने भनेर। अब त्यहाँ पनि प्रभाव पार्न सक्नुभयो, न्यायाधीशहरूको नि सातो पुत्लो उडाउन सक्नुभयो, निर्णय नै गराउनलाई इन्फ्लुएन्स पार्न सक्नुभयो भने त हाम्रो के लाग्ला र। तर तपाईँहरू आन्तरिक कारणबाट नै 2-3 दसैँ देख्न पाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
ए यो सरकार दसैँसम्म पनि टिक्दैन
गाह्रो छ, कसरी चल्छ त? विश्वप्रकाशले भनेको सुन्नु भएन? काङ्ग्रेसको महामन्त्रीले ओपनली भन्नुभयो गिरिबन्धुको टी स्टेटको फाइल पनि हामी रोक्दैनौँ, खोल्छौँ, भुटानी शरणार्थी प्रकरणको फाइल पनि खोल्छौँ र अपराधी मानव तस्करहरूलाई कोच्छौँ भनेको छ उहाँले।
भनेपछि दुई ठुला पार्टीहरू जसले सरकार बनाएका छन् तिनै ठुला पार्टीबीचको मतभेदले, त्यहाँको विवादले यो सरकार लामो जाँदैन,
सकिजान्छ नि। काङ्ग्रेसको अहिले देउपासँग जति सांसद छन् त्यति नै सांसद त यता अर्को पक्ष शेखर कोइरालाहरू र डाक्टर शशाङ्क कोइराला, सुजाताहरू लगायतको महामन्त्रीहरू लगायतको उनीहरूसँग पनि छन् त, इक्वेल जस्तै छ। उनीहरूले हामीले विश्वास भएन सरकारलाई हामी फिर्ता गरिदिन्छौँ भन्ने पनि त सिद्धियो त।
यो यो त पार्टीभित्रको कुरा भयो होइन। अब अदालतले चाहिँ के गर्ला भन्ने आम चासोको विषय बनेको छ।
हजुर, अदालतको सिधा कुरो केपी ओलीले नै भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने यस्तो यस्तो अवस्था भयो भने 3मा जान्छ र लार्जेस्ट पार्टी ठुलो दल भएको नाताले अर्कोले खान्छ, त्यसकारण त्यसो नगरौँ, अहिले चाहिँ हामीहरूले चाहिँ 76(2) अन्तर्गत प्रचण्डलाई नै प्रधानमन्त्री बनाऊ भनेर आफ्ना सांसदहरूलाई उर्दी जारी गरेको भोइस रेकर्ड छ।
हो,
त्यो चाहिँ सत्य कुरा हो। यो कुरा चाहिँ उहाँले पनि बुझ्नु भएको होला। त्यसकारण 76(3) नै जान्छ,
अदालतले त्यो फैसला गर्छ।
गर्छ, गर्नुपर्ने नै त्यही हो। र
भनेपछि यो सरकारको आयु धेरै लामो छैन। अब अदालत
30 गते फैसला भयो भने त्यही दिन सिद्धिको, देउबा नै हो प्रधानमन्त्री। त्यसकारण अहिले को मन्त्री हुने के हुने भन्ने एक्सर्साइजहरू चलिरहेछ अरे काङ्ग्रेसभित्र।
ए काङ्ग्रेसको एकल सरकार बन्छ अब देउबाको नेतृत्वमा।
76(3) गएपछि बनेन त। यो कुरो उनले देउबाजीले पनि बुझेको छ। त्यसकारण अहिले नभए केपीलाई प्रधानमन्त्री दिनुपर्ने के जरुरी थियो र?
अब यहाँनिर यस्तो भयो भने अब यो सरकारमा माओवादी पनि सहभागी हुन्छ कि भन्ने पनि आशंका छ नि। देउबा प्रधानमन्त्री भयो भने अब फेरि त्यहाँ गएर काम गर्न सक्दैन होला माओवादीले।
हजुर
अहिले एक किसिमको जुन लोकप्रियता बनेको छ माओवादीको, त्यो पनि सखा हुने देख्नुहुन्न त्यहाँ गइसके पछाडि।
हजुर, सरकारमा म त अस्ति नै यो रवि लामिछानेजीहरू सरकारमा नगइदिएको भए, मिसन 84पट्टि लागिराखेको भए उहाँहरूलाई राम्रो थियो। सरकारमा गइदिनु भयो, फाल खोल्छु भन्ने हिम्मतका साथ फाल साँच्चैकै खोल्ने बेलामा फ्याँकिदिइहाले। यसै गर्छन् भन्ने हामीलाई लागेको थियो,
जस्तो प्रचण्ड देउबा नेतृत्वको सरकारमा सहभागी भयो भने त्यहाँ गएर काम गर्न सक्ने अवस्था पनि रहँदैन। जसरी रवि लामिछानेले काम गर्न खासै सकेनन् भनौँ न, सरकारमा गई चाहेर पनि सक्नु भएन उहाँले।
चाहेर पनि सकेनन्।
अब माओवादीले पनि सक्दैन होला। त्योभन्दा सरकारमा सहभागी नहुनु नै जाति हुँदैन माओवादीको लागि। अब 84सम्म प्रतिपक्षमै आफ्नो भूमिका निभाउनु उचित हुँदैन माओवादीलाई
होइन, त्यो चाहिँ अब पार्टीले नै निर्णय गरोस् न। अब उहाँको पार्टीले अब 52 सालमा स्थापना भएको पार्टीले मुलुकको 80% भूभागै लिएको, आफ्नो जनसेना पनि थियो, जनअदालत पनि थियो, जनसरकार पनि थियो, विश्वभरि चर्चित पनि थियो।
कुनै समय।
अब त्यत्रा त्यत्रा दिग्गज मान्छेहरू त्यहाँ भएको हुनाले अब कसो गर्नु होला भनेर मैले अहिले भन्नु चाहिँ अन्यथा होला।
तैपनि धेरैले अब प्रचण्डको यो त अन्तिम कार्यकाल हो, यस पछाडि प्रधानमन्त्री बन्दैनन् भनिरहेका छन् नि, सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
उहाँलाई अहिले यसरी घायल बाघ पारेर चिथोरेर छोडियो, घाइते बाघ बनाएर।
घाइते बाघ बनाएर।
उहाँ देखाउँदै हुनुहुन्छ पेपर, यस्तो पो आयो त भनेर। सरकार बदलिसकेको छ, थापाका घरमा राति 12 बजे साइन भइसकेको छ उहाँहरूको। होइन, त्यो त पुरानो भयो होला भनेर झुक्क्याइयो। ए बाबा, एउटा मुलुकको प्रधानमन्त्रीले त्यसरी झुक्क्याउनु भनेको त त्यो त राम्रो भएन। अर्को कुरो, दुई दुईजना प्रधानमन्त्रीहरू थापाकै घरमा राति गए किन? बालटार थिएन र, सिंहदरबार थिएन र? भनेपछि यो कुराबाट उहाँलाई, प्रचण्डजीलाई 2052 साल फागुन 1 गतेको स्पिरिटमा पुर्यायो। त्योभन्दा पनि 1000 गुणा घायल भएका बाघ बने प्रचण्ड, र उनलाई कम आँक्नु नै हुँदैन। कसैले 50 लाख टाउको मोल तिरेले झोलाबाट भन्दाखेरि पनि नसकेको, दल विशेषहरूलाई घुँडा टेकाएको, 7 दल एकातिर थिए, प्रचण्ड एक्लै हस्ताक्षर गरेको गिरिजा बाबुले र उहाँले। त्यो मान्छेलाई घायल नपारेको भए हुन्थ्यो, अब घायल पार्नुभयो। त्यसो भएको र जनता पनि अहिले उतै लागिदिए। फेरि सबैमा विद्रोह छ अहिले, कहिले बालेन शाह चलाएको छ, कहिले कुलमान चलाइदिएको छ, कहिले सरकार पनि त्यस्तो किसिमबाट
भनेपछि यो विद्रोहको नेतृत्व गर्ने अवसर प्रचण्डलाई आयो फेरि एकपटक।
आइ नै सक्यो। उहाँले सुरु गरिहाल्नुहुन्छ, अब हामीले रोक्नै सक्दैनौँ, नगर भन्दा पनि केही लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद सबैजनालाई। नेपाल आमाको जय होस्।